वर्तमान अवस्थामा विद्यालयीय नेपाली भाषा शिक्षण कसरी गर्ने? आउनुहोस् यसबारे केही चर्चा गरौँ। परिस्थिति प्रतिकूल छ। पढ्ने र पढाउने दुवै पक्षको मनस्थिति पनि प्रतिकूल छ। परिस्थिति त केही समयपछि अनुकूल बन्ला, पर्खन सकिन्छ। तर समय यसरी लम्बिँदै जाँदा पढ्ने र पढाउनेहरू भने पर्खिरहन मिल्दैन। प्रतिकूलताको बावजुद पनि अनुकूलताको खोजी गर्नै पर्छ। हामी शिक्षक, अभिभावक र विद्यार्थी बाबु नानीहरू लामो समयसम्म चुपचाप बिना सम्पर्क रहिरहँदा पछि विद्यालय खुलेका बखत हाम्रो शैक्षिक परिवेश कल्पना गरौँ त कस्तो होला। कोरोना अब हामीसँग अझै केही समय साथै रहने तथ्य विज्ञहरू औल्याउँछन्। अब यो परिस्थितिमा कोरोनासँग डराउँदै लुक्दै जीवन रहेपछि सबै ठिक भइहाल्छ नि भन्दै चुपचाप बस्नु भोलिको समस्यालाई निम्तो दिनु हो। लुकेर होइन, कोभिडसँग लड्दै जिउने एउटा पृथक शैक्षिक जीवनशैलीतर्फ अब समयले हामीलाई उन्मुख हुन भनिरहेको छ। सहजता, समान सहभागिता र यसका सम्भावनाहरूको खोजी गर्दै यात्रा आरम्भ गरिहाल्नुपर्छ। हिजो हामीले नै ढिलो गरेकाले आज हामीलाई नै गाह्रो भएको हो। आज ढिलो गरे निसन्देह भोलि फेरि हामीलाई नै यसरी नै गाह्रो हुनेछ। सबै प्रकारका टीका टिप्पणी समाज विकासका अभिन्न अङ्ग हुन्, स्वीकार गर्नुपर्छ। जीवन स्वयं नै कहाँ सजिलो छ र? जीवनका हरेक क्षण जटिलताले नै भरिएका छन्। जटिलतामै सरलता खोज्नु जीवनको गरिमा हो। गाउँ सहर जहाँ जे जसरी सम्भव हुन्छ पठन पाठनका लागि सकेका बाटाहरू खोजिहालौँ, ढिला नगरौँ। विद्यालय भवनका ढोकाहरू बन्द भए पनि ज्ञानका ढोकाहरू खुला गर्न सक्ने विद्यालयहरू नै वास्तवमा सच्चा र सबल विद्यालयहरू हुन्। आज समयले यस्तै विद्यालय र तिनलाई हाँक्ने सुयोग्य सारथी खोजिरहेको छ। दूर आकाशको सूर्य सुनौलो घाम भई धरतीमा पोखिन्छ। श्रद्धेय गुरु गुरुआमाहरू, आउनुहोस् एकैसाथ अब हामी घाम झैँ सम्प्रेषित हुने अभ्यासमा जुटौँ। हाल यसलाई कक्षा कोठाको विस्थापनका रूपमा नभई पछि आउने समस्या न्यूनीकरणका लागि प्रविधि मैत्री मार्गका रूपमा ग्रहण गरौँ। रेडियो अन्नपूर्ण 93.4 पोखराका साथ रहेर दूर शिक्षा शिक्षणमा सरिक हुँदाका क्षण यतिबेला मलाई सम्झना भइरहेका छन्। कक्षा कोठामा प्रत्यक्ष शिक्षण गर्नुभन्दा विद्यार्थीहरूलाई परोक्ष रूपमा शिक्षण गर्नु शिक्षकहरू कैयौँ गुणा व्यस्त बन्नुका साथै आफ्नो व्यक्तिगत जीवनलाई अझ सबै सामु खुला बनाउनु हो। शिक्षकको यो अहम भूमिकालाई कसैले पनि नजरअन्दाज नगरौँ। श्रम जीवन हो, सम्मान गर्न सिकौँ। आउनुहोस् बुबाआमाहरू, घरै बसी स्मार्टफोनमा जीवन हराइरहेका हाम्रा बाबु नानीहरूलाई स्मार्टफोनभित्रै जीवन खोज्न सिकाउँ। यो आजको अनिवार्य आवश्यकता हो। शिक्षक, अभिभावक र विद्यार्थी हामी तिनै पक्षले यो आत्मसात गरौँ, विलम्ब नगरौँ। जस प्राप्तिका लागि एक्लै दौडने र अपचस आइलाग्दा कसैको साथ पाइन भन्ने प्रवृत्ति मलाई कोभिड-19 भन्दा पनि भयावह लाग्छ। सकिन्छ, निरोगी बनौँ। म बारम्बार नमन गर्छु त्यस्ता शैक्षिक संस्थाका ती नायकहरूलाई जो आफ्नो शैक्षिक भूमि उर्वर बनाउन आफ्ना शिक्षक साथीहरूका साथ सरल, शान्त र सबैका सुख दुःख तथा विचार विमर्शमा मित्रभावका साथ दूरगामी साझा शैक्षिक भिजनका साथ अहोरात्र सहकार्य गरिरहनु भएको छ। कर्मका जगमा जब कुनै विद्यालय मनैदेखि उभिन्छ तब त्यसबाट निश्रित ज्ञान घाम बन्छ, सबैका लागि साझा र सर्वव्यापी हुन जान्छ। यो पवित्र कार्यमा जुन विद्यालयका कर्मशील टिमहरू लागिरहनु भएको छ, शिक्षक साथीहरूलाई प्रविधि मैत्री बनाउने तालिमहरूमा जो दिनरात खटिरहनु भएको छ आफ्नो राष्ट्रको शैक्षिक उन्नयनका लागि, सबै तपाईहरूलाई म फेरि पनि साधुवाद टक्र्याउँछु। जो अरू यस पुण्य कार्यमा जुट्ने जमर्को गर्दै हुनुहुन्छ, आउनुहोस्, ढिला नगरौँ, सुरु गरिहालौँ।
अब स्वाभाविक रूपमा प्रश्न जन्मिन्छ, कसरी सुरु गर्ने त? सबभन्दा पहिले आफूले पढाउने विषयको पाठ्यक्रम, आफूलाई चाहिने पाठ्यपुस्तक, शिक्षक निर्देशिका लगायत अन्य उपलब्ध सामग्री सीडीसीको ई-लाइब्रेरीबाट डाउनलोड गरी फोल्डर सबफोल्डरहरूमा सुरक्षित र व्यवस्थित गरिहालौँ। अन्य स्रोतबाट प्राप्त आवश्यक सामग्रीहरू पनि सम्बन्धित फोल्डरहरूमा थप्दै जाउँ। यसो गर्दै जाँदा अब हामीसँग सानै आकारको भए पनि एउटा आफ्नै पुस्तकालय तयार हुन जान्छ। यो कार्य पहिले गरिहालौँ। आफ्ना शैक्षिक सामग्रीहरू नेपाली भाषामा टाइप गर्न सक्ने पनि बनिहालौँ। नेपाली भाषा शिक्षण गर्ने हामी गुरु गुरुआमाहरूका लागि पनि अब यो आधारभूत आवश्यकता भइसकेको छ। विद्यार्थीहरूका घर परिवारमा अक्सर एउटा स्मार्टफोन भइ नै हाल्छ। मोबाइल डाटा प्याक मार्फत इन्टरनेट एक्सेस त छ हामीसँग, तर हाई स्पिड इन्टरनेट एक्सेस भने सबै माझ नभएको वर्तमान अवस्था छ। यस्तो अवस्थामा भिडियो कन्फरेन्सिङ प्रविधि मार्फत पढाउन त्यति सहज देखिँदैन। शिक्षक, अभिभावक र विद्यार्थीहरूको त्रिकोणात्मक सहकार्यमा गुगल क्लासरुम नै आजको सिकाइ सहजीकरणको उपयुक्त माध्यम हुने देखिन्छ। हाललाई यो शिक्षण कार्य कक्षा कोठाको विस्थापनका रूपमा नभई केवल पछिका कक्षाहरूका लागि सहजीकरण मात्र हो। अब घरै बसेर नेपाली भाषाको पठन पाठन सुचारू गर्न सकिने विभिन्न तरिकाहरूमध्ये गुगल क्लासरुमका लागि कसरी सामग्री निर्माण गर्न सकिन्छ, हामी त्यसतर्फ लागौँ। गुगल क्लासरुममा नेपाली भाषामै सबै काम गर्न गाह्रो हुने हुँदा हामीले हाम्रा पावर पोइन्ट, वर्ड तथा यस्तै अन्य सामग्रीहरूलाई इमेज, PDF अथवा भिडियोको स्वरूप दिनुपर्ने हुन्छ। यसै सिलसिलामा विशिष्टीकरण तालिका अनुरूपका नमुना प्रश्न र अपेक्षित पाठ्यवस्तुलाई सकेसम्म समेट्दै प्रत्येक पाठबाट गुगल फर्म मार्फत क्विज सामग्री निर्माण गर्न सकिन्छ। यसबाहेक PDF, video आदि सामग्री निर्माण गरेर पनि गुगल क्लासरुममा अपलोड गर्न सकिन्छ। अहिलेको प्रतिकूल परिस्थितिमा शिक्षक र विद्यार्थी दुवैको मनस्थितिलाई सहजता र अनुकूलता प्रदान गर्ने एउटा अति नै रमाइलो र भरपर्दो सामग्री हो क्विज। यसमा विद्यार्थीहरूलाई आफूले गरेको कार्य शिक्षक सामु पुर्याउन उनीहरूको मोबाइलको एउटै क्लिक काफी हुन्छ भने प्राप्त सामग्री परीक्षण र प्राप्ताङ्कको रेकर्ड गुगल आफैले राखिदिने हुँदा शिक्षकहरूलाई यसको कुनै झन्झटै हुँदैन। पावर पोइन्टमा अडियो न्यारेसन गरी भिडियो सामग्री प्रदान गर्दा विद्यार्थीहरूले आफ्ना गुरु गुरुआमाहरूको बोली घरै बसी सुन्न पाउँछन्। यसले उनीहरूलाई कक्षा कोठाकै आभास दिलाउँछ। विद्यार्थीहरूले गुगल क्लासरुममा आफ्ना जिज्ञासाहरू कमेन्ट मार्फत राख्न सक्दछन् भने शिक्षकहरूले पनि समग्र जिज्ञासाहरूलाई समेट्दै PDF अथवा भिडियो मार्फत फिडब्याक प्रदान गर्न सक्दछन्। यी सामग्रीहरू मार्फत भावबोध तथा उत्तर लेखन सिपका लागि पाठगत सारका बुँदाहरू, नमुना प्रश्न र नमुना उत्तरहरूलाई विद्यार्थीहरूलाई प्रदान गर्न सकिन्छ। गुगल क्लासरुममा सामग्री अपलोड गर्दा समय सीमा तोक्ने भए असाइनमेन्ट र नतोक्ने भए मेटेरियल छनौट गर्नुपर्ने हुन्छ। नेपाली भाषा लेखन सिप विकासका लागि विद्यार्थीहरूले गृहकार्य पठाउँदा पहिले आफ्नो कापीमा नै लेख्नुपर्छ। यसरी तयार पारिएको कार्यलाई अनि फोटो खिचेर वर्ड फाइलमा अथवा PDF बनाई राख्नुपर्ने हुन्छ। शिक्षकहरूले पनि विद्यार्थीहरूका कार्य परीक्षणपछि गुगल क्लासरुम मार्फत फिडब्याक प्रदान गर्दा कमेन्ट ब्याङ्कको सहारा लिन सकिन्छ। यी शैक्षिक कार्यहरू विद्यार्थीहरूको सफलता असफलतासँग गाँसिने हुँदा उनीहरूले यी कार्यहरू कक्षा कोठामा गरे जस्तै गरी गर्नै पर्ने हुन्छ। यसरी घरै बसेर पठन पाठन गर्नुपर्ने हुँदा अभिभावकको अभिभावकीय उपस्थिति झनै फलदायी हुन जान्छ। कोरोना कहर कटेपछि यसको के काम, म त गर्दिन। होइन, गर्नुहोस्, बरु अझै बढी क्रियाशील हुनुहोस्। हाम्रो सानो क्रियाशीलता हजारौं आमा बुबाको मुस्कान बन्न सक्छ। धन्यवाद।